सधैँ झैँ आज पनि मम्मी र बाबाको गन्थन चल्दै थियो। मम्मी बाबालाई भन्दै हुनुहुन्थ्यो कि अफिसबाट आउँदा आन्टीकोमा पसेर मिक्सर लिएर आउनु भनेर। बाबाले ओके ओके त भन्दै हुनुहुन्थ्यो, तैपनि मम्मी बार बार त्यही कुरा दोहोऱ्याउँदै हुनुहुन्थ्यो। यो क्रम सधैँ चल्छ। मम्मीको 3-4 लटको कचकच अनि बाबाको पनि मम्मीलाई सताउने बानी। हामी झगडा देख्छौँ तर बाबा भन्नुहुन्छ त्यही हो माया हाम्रो भनेर। Happy Valentine's Day mummy, happy Valentine's Day daddy. म चिच्याउँदै मम्मी बाबाको बिचमा जबरजस्ती पसेँ अनि दुवैजनालाई पालै पालो हग गरेँ। मैले सोचेको थिएँ मैले भने पछाडि मम्मी बाबाले पनि एकअर्कालाई विस गर्नुहुन्छ, तर उहाँहरू एकदमै नर्मल हुनुहुन्थ्यो। यस्तै हो उहाँहरू भन्दै आफ्नै चित्त बुझाएँ। मम्मी बाबाको 21 वर्ष पहिला प्रेम विवाह भएको, त्यो पनि अन्तर्जातीय। हुन त प्रेमको कमी थिएन उहाँहरूको सम्बन्धमा, तर पनि केही त होस् आजको दिन जस्तो मलाई लागिरहेको थियो। हाम्रो जीवन सुधार्नको लागि, सपार्नको लागि र हाम्रा सपना पुरा गर्नको लागि उहाँहरूले कति धेरै त्याग गरिरहनु भएको थियो। मम्मी बाबा दुवैजना काम गर्नुहुन्थ्यो र निकै मेहनत गर्नुहुन्थ्यो केवल हाम्रो लागि। त्यसैले मम्मी बाबाको लागि केही गर्ने मैले निर्णय गरेँ। मम्मी र बाबा नै अफिसको लागि निस्कनुभयो, म भने बजार निस्किएँ केही सामान किन्नको लागि। साँझ बाबा घर पहिला आउनुभयो। कोठामा पस्ने बित्तिकै उहाँको मुहारको चमक अर्कै भइसकेको थियो। पुरै रातो गुलाब अनि जताततै मैनको उज्यालो अनि टेबलमा वाइन। बाबा छक्क हुनुहुन्थ्यो अनि खुसी पनि। यो सबै तयारी देखेर उहाँ एक्कासी झसङ्ग हुनुभयो अनि फेरि बाइक निकालेर हिँड्नुभयो। सायद मम्मीको लागि केही लिन होला। बाबा हिँडेको 5 मिनटमै मम्मी आइपुग्नुभयो। जस्तो हालत बाबाको भएको थियो त्यस्तै मम्मीको पनि थियो। उहाँ पनि निकै अचम्मित हुनुहुन्थ्यो र आँखामा खुसी नै खुसी भरिएको थियो। अब मम्मीले पनि हतार हतार फोन लगाउनुभयो उहाँको साथीलाई अनि एउटा स्वेटर र सर्ट अर्डर गर्नुभयो। बाबा आइपुग्नुभयो, हातमा गुलाबको फुलले सुसज्जित गुच्छा अनि सानो एउटा उपहार पनि लिएर। बाबा र मम्मी एकले अर्कालाई एकैछिन त हेरिरहनुभयो अनि आफ्नो मुहारको खुसी कायम राख्दै एकअर्कालाई अँगालोमा बाँध्नुभयो अनि बल्ल भन्नुभयो, ह्याप्पी भ्यालेन्टाइन्स डे लभ। म लामो श्वास लिँदै आँखाको आँसु पुस्दै आफ्नो कोठामा गएँ अनि बल्ल साथीहरूलाई विस गरेँ। मैले महसुस गरेँ कि बल्ल सार्थक भयो मेरो भ्यालेन्टाइन। माया भए पनि हाम्रो बाबा आमा कतिपय बेलामा यी कुरालाई कमै प्राथमिकता दिन्छन्, किनकि उहाँहरू त हाम्रै खुसीको लागि यो संसार किन्न लागि परेका छन्, दुःख गर्छन् त केवल हाम्रो लागि। हुन त सबैको बाबा आमाले भ्यालेन्टाइन्स डे मनाउनुहुन्न, सबैले यो कुरालाई सहज रूपमा पनि लिनुहुन्न, तर पनि हाम्रो कर्तव्य केही त भन्छ। त्यसकारण यो भ्यालेन्टाइनमा आफ्नो अभिभावकको त्यो लुकेको मायालाई फेरि उजागर गराउने प्रयास गरौँ। उहाँहरूको ती अतीतको मायालु पललाई फेरि ताजा बनाऊ अनि बल्ल पो हुन्छ हाम्रो पनि प्रेम दिवस साँच्चैको अर्थपूर्ण। अनि बल्ल हाम्रो मायाको संसार हुन्छ अझै धेरै प्यारो।